जेसुकै तपाईँ जेसुकै भन्नु न यार, मलाई मतलब छैन यो कुरा, मलाई मतलब म मेरो भाषा यही हो।
दमन
काठमाडौँमा हामी पनि बसेका मान्छे हो।
बनेको दुई तिहाई सरकारले माफी माग्नु भएको छ। योभन्दा अगाडिको सरकारले त माफी माग्नु भएको थिएन नि त, तपाईँले याद गर्नु भएको छ यो कुरा?
माफी मागेर के हुन्छ? तपाईँ रवि लामिछानेको पिए बनेर आउनुभयो, मलाई सोध्न यो कुरा होइन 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 यस्तो
होइन, म कारण के तपाईँलाई थाहा छ? किनकि योभन्दा अगाडिको पार्टीहरूले
उहाँ मक्ख परेर बस्नुभयो भने अब त उहाँले माफी मागेसम्म सबै कुराको अन्त्य हुन्छ भन्यो भने त्यो कुराको अर्थ हुँदैन। किनकि तपाईँ सम्मको मान्छे मसँग सँगै बसेर चिया खान्छ भने मेरो बाउसँग बसेर तपाईँ चिया खान सक्नुहुन्न।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरूले विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ र अस्ति भर्खरै रासोपाको सभापति रवि लामिछानेले सदनबाटै दलित सिङ्गो दलित समुदायसँग चाहिँ जुन विभेदको कुराहरू उठिरहेको थियो, त्यो विभेदको बारेमा चाहिँ उहाँले शिर निहुर्याएर माफी माग्नु भएको छ। त्यस पश्चात सांसद खगेन्द्र सुनारजीले चाहिँ ल हाम्रो दलित समुदायबाट दलित समुदायको विभेदको बारेमा चाहिँ हाम्रो सभापति रवि लामिछानेले शिर निहुर्याएर माफी माग्नु भयो भनेर मक्ख परिसके पछाडि यहाँ एकजना दाई आउनु भएको छ, अलिकति जङ्गिएर रिसाएर, तपाईँले भिडियोको फ्रेममा पनि देख्न सक्नुहुन्छ, एकदम रिसाइराख्नु भएको छ। सांसद खगेन्द्र सुनार मक्ख पर्नु पर्दैन र सभापति रवि लामिछानेले माफी माग्यो भन्दैमा भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ मलाई अघि भन्नुभएको थियो र मिडियामा पनि म बोल्छु, तपाईँको मिडियाबाट म आफ्नो भनाइ राख्छु भनिसके पछाडि हामीले यो एउटा अन्तर्वार्ता जस्तै एउटा भिडियो बनाएका छौँ भन्दै दाईलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। त्यस पछाडि यो विस्तृत रूपमा दाईको गुनासो के रहेको छ, दाईको भनाइ के रहेको छ, रासोपाप्रति के भन्ने, खगेन्द्र सुनारप्रति के भन्ने, उहाँको भनाइ के रहेको छ भन्ने कुराकानी चाहिँ हामी सर्टकटमा कुराकानी गरिहाल्छौँ। दाई स्वागत छ, नमस्ते। तपाईँको परिचयबाट जाउँ न त।
मेरो वास्तविक नाम उदयबहादुर परियार, मलाई अशिम परियार भनेर चिन्छ प्रायः जसो मेरो छिमेकीले चाहिँ।
हजुर हजुर हजुर
मेरो धादिङ जिल्ला बेनीघाट डोराङ गाउँपालिका वार्ड नम्बर 3 को निवासी हुँ म।
हजुर।
म आशिका तामाङ अनि भूमि त्रिपाठी, राजेन्द्र प्रसाद पाण्डे का क्षेत्रको मान्छे हुँ म। मेरो परिचय चाहिँ यही हो।
भनेपछि तपाईँ त धेरै राजनैतिक भनौँ न एकदम राजनीतिक नेताहरूको नजिकको मान्छे हो क्या त? हामीले त यसो हेर्दाखेरि तपाईँलाई हेर्दा पनि डरै लाग्दो टाइपले हामी देखिरहेछौँ।
तपाईँहरूको एउटा कुरा चाहिँ मलाई के लाग्छ भने कि तपाईँहरूले यो भिडियो बनाउनुहुन्छ, भिडियो बनाएर चाहिँ राखिरहनुहुन्छ, कहाँ के गरिरहनुहुन्छ, पैसा कमाउनु बाटो, यो भन्दा पनि वास्तविक मान्छेको पीडा चाहिँ के हो त्यो चाहिँ बनाउन सक्नुहुन्न।
हजुर,
मान्छेको पीडा चाहिँ बनाउने, बनाएर चाहिँ अब कसले चाहिँ व्यापारमा कार्यान्वयन गर्छ, कसैले गर्दैन।
तपाईँको पीडा चाहिँ के हो त? जुन अघि मैले सांसद त्यो खगेन्द्र सुनारजी होइन, उहाँ चाहिँ मक्ख पर्नु भएको थियो, मक्ख पर्नु पर्दैन भनेर अघि भन्नुभएको थियो नि होइन, तपाईँको पीडा के त्यता हो कि कता हो त?
हजुर,
पीडा के हो?
त्यहाँनिर तपाईँ यता सुन्नुहोस् है, त्यहाँ दलित भनेर शब्द चाहिँ रवि लामिछानेले बोल्यो नि, एउटा पार्टीको सभापति यार होइन, खगेन्द्र सुनार चाहिँ साङ्लो लगाएर दुनियाँ गरेर चाहिँ एउटा जातीय मुद्दा बोकेर हिँड्ने।
हजुर हजुर हजुर
हामीलाई त्यो दलितको ऊबाट चाहिँ दलितको नामबाट हट्नु पऱ्यो नि त। हामी उसले माफी माग्यो भन्दैमा यो हल हुन्छ? हिजो 38 सालमा चाहिँ काङ्ग्रेसले उठाएको थिएन मुद्दा, हिजो जुम्लाबाट ज्ञानेन्द्र शाहीले मुद्दा उठाएको छैन, हिजो एमालेको लगभग दुई तिहाई आएको बेलामा चाहिँ एमाले मुद्दा उठाएन होइन, 10 वर्ष जनयुद्धकालमा चाहिँ माओवादीले मुद्दा उठाएन। कहाँ भयो त? छैन, केही छैन, हुँदैन उहाँलाई केही पनि होइन। तपाईँ एउटा कुरा के भन्नु भने म एउटा सनै बजाउने सनै वादक हुँ, म बाजा बजाएर हिँड्छु, मैले कति ठाउँमा पीडा भोगेको छु भने तपाईँलाई त के थाहा, त्यो पीडा मलाई मात्रै थाहा छ।
हजुर
तपाईँले त एउटा भिडियो बनाउनुहुन्छ, भिडियो बजारमा बोर्नुहुन्छ, तपाईँले भ्युज बनाउनुहुन्छ, कमाउनुहुन्छ आफ्नो, तर तपाईँले पीडा मात्रै सुनाउनुहुन्छ, यति पनि ठिकै हो तपाईँहरूको होइन।
हजुर।
तर तपाईँ एउटा कुरा
होइन, हाम्रो त कामै भिडियो बनाउने, भ्युज कमाउने त होइन। तपाईँको पीडा तपाईँले खोइ त भन्नु नै भएको छैन, कसरी थाहा हुन्छ त हामीलाई?
ल सुन्नु, जब बाजा बजाउन गयो नि, कुमाल बाजा छ, बाहुन बाजा छ, चेपाङ बाजा छ, दुनियाँ बाजा छ, उनीहरू गएर भान्सामा गएर आफैले चाहिँ के मन लाग्छ, काउली कति खाने, बन्दा कति खाने, मासु कति अड्कलेर हाल्ने, माछा कति खाने भनेर गर्न मिल्छ। हामीलाई पाउनुहोस् है, तपाईँहरू उता बस्नुहोस् त, हामी ल्याइदिन्छौँ भन्छ। अनि त्यहाँ माफी माग्छ रवि लामिछाने, अनि मक्ख परेर बस्छ के हाम्रो चाहिँ खगेन्द्र सुनार होइन।
खगेन्द्र सुनार सांसद। हजुर
अब खगेन्द्र सुनारलाई त के छ भने खगेन्द्र सुनारलाई त म त स्यालुट पनि गर्छु, हाम्रो जातीय मुद्दा उठाउनु भएको छ, एकदम स्यालुट पनि गर्छु। तर उहाँ मक्ख परेर बस्नुभयो भने अब त उहाँले माफी मागेसम्म सबै कुराको अन्त्य हुन्छ भन्यो भने त्यो कुराको अर्थ हुँदैन। किनकि तपाईँ सम्मको मान्छे मसँग सँगै बसेर चिया खान्छ भने मेरो बाउसँग बसेर तपाईँ चिया खान सक्नुहुन्न। यो कारण के त? अनि व्यवहारमा कार्यान्वयन हुनुपर्छ पर्दैन?
फेरि यस्तो पनि छ नि, तपाईँको के अरे जुन रासोपाको सभापति रवि लामिछानेजीले उहाँले अहिले बनेको दुई तिहाई सरकारले माफी माग्नु भएको छ, योभन्दा अगाडिको सरकारले त माफी माग्नु भएको थिएन नि त, तपाईँले याद गर्नु भएको छ यो कुरा?
माफी मागेर के हुन्छ? माफी मागेर उहाँले रोस्टरमाबाट माफी माग्नुभयो। यहाँ गाउँमा तपाईँ गाउँमा जानु भएको छ?
किन नजानु, हामी गाउँ गाउँमा गएर गाउँ
गाउँ गाउँ गाउँ गाउँ गाउँ गएर चाहिँ मेरो बाउलाई गएर भेट्नु त, मेरो आमालाई गएर भेट्नु त, त्यसको पीडा कति हुन्छ? हामीलाई त नसोध्नु न, हामी त युवा होइन, हामीलाई त केही पनि छैन, हामी त बोल्न सक्छौँ होइन। मेरो बाउलाई, मेरो काकालाई, मेरो हजुरबाउलाई गएर सोध्नु त कति पेलिया छ, कति हेपिया छ, कति उ गरेको छ भने। मसँग बसेर चिया खान सक्ने मान्छेले मेरो बाउसँग मेरो आमासँग बसेर खान सक्छ सक्दैन? हेपेकोले तपाईँ अहिले इन्टरभ्यू लिइरहनु भएको छ होला होइन, भिडियो बनाउनु भएको छ होला, तपाईँ आफैले मसँग अहिले बसेर चिया खानुहुन्छ, अब के अरे होटलमा बसेर मोमो खान सक्नुहुन्छ होला, तर तपाईँ घर आमाले मलाई पसाउन सक्नुहुन्न।
हजुर हजुर,
कारण के? म मान्छे होइन, तपाईँको हात काटौँ त, काटिदिउँ हात। तपाईँको हात काट्दा चाहिँ राति, मेरो हात काट्दा निलो हुने हो? कसले भने यो कुरा? कसले ल्यायो? कुन चिज सम्झेर आउनुपर्ने यहाँ यो बदल्नको लागि? माफ मागेर मात्रै हुन्छ कारण? ल उतिन गरी केपीलाई 24 घन्टा समात्यो भने 24 घन्टा बिचमा चाहिँ यो कुरा सबै कार्यान्वयन गरौँ त, सकिँदैन यो कुरा गर्नलाई। कति समयदेखि हामी तडपेर बसेका छौँ त यार, हामी जतिको मान्छे कति समयदेखि। तपाईँको मन्दिरमा गयो भने पनि त्यत्तिकै छ। तपाईँको एउटा धादिङको एउटा ढोला मण्डली भन्ने छ, अहिले हामी जबरजस्ती जान्छौँ, हामी गएको छौँ, हामी मरेका छैनौँ। त्यहाँ पनि के छ भने दलितहरू जाने बित्तिकै त्यहाँ चाहिँ दलितहरू जाने बित्तिकै त्यहाँ चाहिँ के हुन्छ अरे, दलितहरू मर्छ अथवा कहाँ के हुन्छ भनेर त्यस्तो किसिमको हुइप चाहिँ उ गरेर त्यस्तो किसिमको।
होइन नि, यो पहिला पहिला चाहिँ थियो होला, तर अहिले धेरै कम भइसकेको छ नि, तपाईँले याद गर्नु भएको छ कि छैन? यस्तो कुराहरू छुवाछुतको कुराहरू गर्नुभएको छ नि तपाईँले।
हजुर
पहिला पहिला त धेरै नै थियो होइन, तर अहिले धेरै नै कम भइसकेको छ क्या। अहिले पनि तपाईँलाई त्यस्तो भएको छ, छुवाछुत भएको छ?
तपाईँ भनौँ कहिलेकाहीँ तपाईँको म आफैले भोगेको कुरा, त्यही मान्छेले रित्तो हिँड्दाखेरि हात मिलाउँछ, त्यही मान्छेले मासु ल्यायो भने मसँग हात मिलाउँदैन।
भन्नु न।
सरी है, मैले यहाँ चिज बोकेर आएको छु भन्छ। कारण के हो यो? हाम्रै गाउँमा भन्ने हो भने हामीले छोएको तेल खाँदैन, तर हामी त्यही तेल गोदाममा काम गर्छौँ, त्यही चाउचाउ गोदाममा काम गर्छौँ होइन। त्यो त हामीले छोएर झारे होला नि त बाबा, त्यहाँ दलितहरू छैन।
होइन, तपाईँको यो कुरा चाहिँ एकदम जायज छ जुन अहिले भनिराख्नु भएको छ होइन, तर तपाईँले सुरुमा भन्नुभएको थियो नि रवि लामिछानेले सदनमा माफी माग्दा शिर निहुराउँदैमा चाहिँ के अरे छुट हुँदैन, के अरे राम्रो हुँदैन भनेर भन्नु भएको छ नि अघि। तर यो त रासोपाको सभापतिलाई सरासर तपाईँले दमन गरेको जस्तो देखिन्छ नि।
होइन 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 यस्तो
कारण के तपाईँलाई थाहा छ? किनकि योभन्दा अगाडिको पार्टीहरूले कुनै नेताहरूले यसरी माफी मागेको सदनबाटै चाहिँ के अरे भनौँ न पब्लिक रूपमा यसरी माफी मागेको तपाईँले देख्नु भएको थियो?
तपाईँ रवि लामिछानेको पिए बनेर आउनुभयो मलाई सोध्न यो कुरा?
होइन, म पिए होइन, अहिले तपाईँले देख्नु भएको छ सामाजिक सञ्जालमा नेपालको जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई मानिरहेका छन्, सारा नेपालीले 3 करोड जनताले मानिरहेका छन्। तपाईँ एक्लैले नमानेर हुन्छ, सुख पाउनुहुन्छ?
मैले नमान्ने भनेकै होइन के, मैले भन्न खोजेको चाहिँ यो के तपाईँले बुझ्नुहुन्न। तपाईँ पत्रकारिता गरे कति भयो, के बोले तपाईँले?
मेरो पत्रकारिताको कुरै छोडिदिनुहोस् न, तपाईँले अलिकति बोल्दाखेरि दुई तिहाई सरकारको सभापति होइन, जो चाहिँ अहिले सरकारलाई लिड गरिराख्नु भएको छ, उहाँले त कमसेकम माफी त माग्नु भएको छ नि त। तपाईँले यो कुरालाई मान्नुपर्छ के?
सुन्नुहोस् मेरो कुरा नि सुन्नुहोस्। मैले चाहिँ भन्नु खोजेको चाहिँ यो हो, रवि लामिछानेले त्यति गर्नु पनि अरू पार्टीका नेताहरूले त्यस्तो कुरा मात्रै उठाएको थियो, माफी मागेको थिएन, माफी माग्यो। तर खगेन्द्र सुनार भन्ने मान्छे जो हाम्रो दलितहरूको नेतृत्व गरेर चाहिँ अहिले सदनमा पुग्नु भएको छ, रोस्टरमा पुग्नु भएको छ नि, उहाँले चाहिँ त्यो माफीको आधारले मक्ख परेर नबस्नु भन्नु मात्रै खोजेको मैले त्यो भन्नु खोजेको हो नि त।
हजुर, ए तपाईँको आशय त्यो हो।
त्यो कुरा त्यो मेरो आशय त त्यो हो नि त। मैले रवि लामिछाने काम छैन, खगेन्द्र सुनार काम छैन, को काम छैन भन्नु खोजेको हो र तपाईँले के यस्तो यस्तो कुरा गरेर नहुनु तपाईँ कस्तो खालको मान्छे तपाईँ?
तर तपाईँ आफू तपाईँ पनि दलित होइन, तपाईँ दलित भएपछि तपाईँहरूको दलितको मुद्दालाई उठाएर अगाडि बढ्नु भएको छ नि त। कमसेकम खगेन्द्र सुनारजी त सांसद बन्नु भएको छ फेरि होइन। हेर्नु सुन्नुहोस् है, सानोतिनो मान्छे होइन, सांसद हो उहाँ होइन। तपाईँ हामी जस्तो के अरे सानातिनो मान्छे होइन नि त फेरि होइन। तपाईँले फेरि अब तपाईँ आफ्नै जातको व्यक्तिलाई, त्यो सदनमा पुगेको मान्छेलाई, सांसद जस्तो मान्छेलाई होइन, त्यसरी नेल लाउँदैमा, हातमा चुडी लाउँदैमा मख नपर्नुहोस्, माफी माग्दै मख नपर्नुहोस् भन्नुको कारण चाहिँ के हो त नि?
यो यस्तो छ, एउटा कुरा त के पनि हो भने मैले बुझेको कुरा, हामी अब यो दलित भन्ने शब्द नै मलाई जाति मन पर्दैन। यो शब्द त संविधान संशोधन गरेर हुन्छ कि कसो गरेर हुन्छ कि त हटाइ नै पर्छ। मलाई यही तपाईँ मार्फत चाहिँ खगेन्द्र सुनार कहाँ पुगोस् होइन, यो दलित भन्ने शब्द बरु मलाई निमुखा भनोस्, मलाई गरिब भनोस्, मलाई पीडित भनोस्, त्यो दलितै भनेको कारणले गर्दा।
हजुर, फेरि दलित भन्दैमा पनि सबै गरिब सबै निमुखा हुन्छ भन्ने पनि छैन नि त। फेरि तपाईँ हामी एक दुईजना गरिब छौँ निमुखा छौँ भन्दैमा अरू त करोडौँ के अरे सम्पत्ति भएको दलित पनि होलान्।
बाहुनमा पनि छ नि त, तपाईँ कस्तो कुरा गर्नुभयो? बाहुनमा पनि त बिहान के खाउँ बेलुका के खाउँ भएको छ, त्यसलाई चाहिँ दलित नभन्ने, उसलाई चाहिँ कोइराला नै भन्नुपर्ने, उसलाई चाहिँ अधिकारी नै भन्नुपर्ने, उसलाई चाहिँ के हो के पाण्डे नै भन्नुपर्ने, उसलाई चाहिँ तिमल सेना नै भन्नुपर्ने, सबै कुरा भन्नुपर्ने।
अनि हो, तपाईँको कुरा यहीँ गलत के देखियो भने होइन, बाहुनलाई चाहिँ अधिकारी के अरे कँडेल के के भन्नुभयो नि तपाईँले अघि, त्यसरी चाहिँ छुट्याउन हुने होइन।
हामीलाई चाहिँ किन दलित भनियो? हुने ऊ पनि त गरिब छ नि।
फेरि तपाईँहरूको दल गरिब छ त्यो मैले बुझेँ, तर दलित भने चाहिँ तपाईँहरूको एउटा समुदायलाई चाहिँ समुदायको चिनारी हो नि त। फेरि दलित तपाईँलाई दलित नभने फेरि के भनेर चिन्ने त? तपाईँहरूको जातबाटै चिन्ने हो तपाईँहरूको समुदायलाई।
कसलाई कसलाई? हामीलाई
हजुर हजुर,
दलितै भन्नुको कारण चाहिँ के भनेर सोधिरहेको छु त म तपाईँलाई।
त्यही त, के भनेर चाहिँ चिन्ने नि त तपाईँलाई फेरि
तपाईँ विज्ञ बनेर आउनुहोस् त पहिला। तपाईँ विज्ञ बनेर दलितको कारण चाहिँ के रहेछ, कसले बनाएर छ दलित भनेर? त्यो जुत्ता सियाको आधारमा सार्की भनिदिने, लुगा सिएको आधारमा दमाई भनिदिने, बाजा बजा आधारमा भनिदिने, फलाम पिटेको आधारमा बु भन्ने, त्यही सार्कीले जुत्ता सिएको कारणले गर्दा जो त्यही सार्कीले सिएको जुत्ता लगाएर चाहिँ त तपाईँ हिँड्ने, त्यही दमाईले सिएको लुगा लगाएर तपाईँ हिँड्ने, त्यही कामीले चाहिँ पिटेको चाहिँ फलामबाट चाहिँ तपाईँले चाहिँ तरकारी काट्ने हो कि कहाँ कहाँ के गर्ने कि मासु काट्ने हो के गर्ने गर्नुपर्ने, अनि उसलाई चाहिँ दलित भनेर नामाकरण गरिने।
होइन। तपाईँ अलिक के अरे संयमित भएर बोल्नु होला, तपाईँको शब्दलाई अलिकति, तपाईँको शब्दलाई
मलाई थाहा छैन, मेरो यो पारा यही हो। तपाईँ जेसुकै भन्नु न यार, मलाई मतलब छैन यो कुरा, मलाई मतलब छैन। म मेरो भाषा यही हो। कसै कोही चर्केर बोल्ने हुन्छ, कोही बिस्तारै बोल्ने हुन्छ होला, कसै के, म यही हो, म यही हो, मेरो भाषा यही हो।
होइन, मेरो
किनकि मेरो पीडा पोखे हो। तपाईँले सोधिहाल्नु हो, सोधेर मैले पीडा पोखेँ।
ल मेरो कुरा पनि सुन्नु होला एउटा होइन। तपाईँलाई चिन्दाखेरि चाहिँ कसरी चिन्ने? तपाईँहरूको भनौँ न, तपाईँहरूको थर धेरै हुन्छ होइन, धेरै हुन्छ, अब नेपाली हुन्छ होला, परियार हुन्छ होला, अरू के के हुन्छ होइन। तर तपाईँहरूको समुदाय, तपाईँहरूको जातिलाई चाहिँ दलित भनेर चिन्दाखेरि चाहिँ के फरक भयो? तपाईँको गुनासो चाहिँ के रह्यो भन्ने हो क्या यसमा चाहिँ, के भनेर चिन्दा चाहिँ राम्रो हुन्छ त?
अब मैले रवि दाई र रवि लामिछाने अहिले सदनको चाहिँ के अरे सांसद पनि हुनुहुन्छ, द्वितीय बहुमतको सांसद पनि हुनुहुन्छ, अनि सभापति पनि हुनुहुन्छ। र खगेन्द्र सुनार दाईलाई चाहिँ मेरो एउटा किसिमको बिन्ती चाहिँ के हो भने तपाईँले सदनमा मात्र एउटा कुरा के गर्दैन भने कमसेकम म असीम नेपाली भनेर नेपाली भनौँ न, खगेन्द्र सुनार किन भन्नु पर्यो, खगेन्द्र नेपाली भनौँ न होइन, अर्को चाहिँ फुलमाया नेपाली भनौँ न होइन। यहाँ चाहिँ कोइराला भनेको छ, कहाँ के भनेको छ, कहाँ कुन के जाति भनेको छ। अब तपाईँलाई एउटा कुरा थाहा छैन, कलाकार क्षेत्रमा तपाईँले देख्नु भएको छैन, आशा बिसी भन्नु परेको छ, सुन्नु भएको छ, टिका सानो भन्नु परेको छ।
हजुर सुनेको छ। तर
कारण के त, कोठामा बस्दाखेरि उनीहरूलाई पनि गाह्रो पर्ने भएको कारणले गर्दा।
बिसे त दमन,
काठमाडौँमा हामी पनि बसेका मान्छे हो होइन, नदिएको कारणले गर्दा रेशम निर्दोष भन्नु परेको छ।
हजुर, कोठा भाडा नदिएको कारणले थर लुकाउनु पर्यो हो।
हेर्नु त त्यो रेशम निर्दोषको फोटो, निर्दोष चाहिँ होइन, निर्दोष भने चाहिँ के हो भने रेशम भन्दा त नाम भयो, निर्दोष भने चाहिँ हिजो जनयुद्ध कालमा माओवादीले चाहिँ टेक नाम राख्थ्यो के, हिमाल भन्ने, पहाड भन्ने, कुनै के के जाति भन्ने, त्यस्तै गर्नु पऱ्यो।
हो हो, नाम भयो। ए।
कारण चाहिँ के हो भने त्यही छुवाछुत कारण होइन। गाउनु भएको छ, गीतहरू पनि गाउनु भएको छ, जातीय कुराहरू उठाउनु भएको छ, कहिले लागु चाहिँ कहिले हुन्छ?